पक्राउको डरले पूर्व मन्त्री आरजु राणा देउवा नेपाल फर्कन सकेकी छैनन्। नेपालमा एकपछि अर्को गर्दै धमाधम उच्च पदस्थहरू पक्राउ पर्न थालेपछि आरजु राणा देउवाको सातो गएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलन दमनको आरोपमा पक्राउ परेका छन् भने पूर्व मन्त्री दीपक खड्कादेखि लिएर केही व्यवसायी सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परिरहेका छन्। पक्राउ पर्नेको सूची गृहमन्त्रीको हातमा निकै लामो छ भनिन्छ। विभिन्न प्रकरणका फाइल टकटक्याउने काममा गृहमन्त्री सुदन गुरुङ आफै लागिसके भन्ने सुनिन्छ। आफ्नो निवासमा समेत नगई गृह मन्त्रालयकै सोफामा गृहमन्त्री सुतेको तस्बिरले उनको दिनरातको खटाई प्रष्ट झल्किएको छ भने यो तस्बिरले धेरैको मनमुटुमा ढ्याङ्ग्रो पनि ठोकेको छ। गृहमन्त्रीको एक्सनसँगै कतिको भागाभाग भएको छ भने कति जो उनी गृहमन्त्री बन्नु अघि नै कुले लाम ठोकेका थिए उनीहरू फर्कने आँट गरेका छैनन्। फर्कने आँट नगर्ने मध्येकी एक हुन् पूर्व परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस नेत्री आरजु राणा देउवा। आफ्ना पति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वास्थ्य उपचारका लागि भन्दै चुनाव अघि नै सिङ्गापुर उडेकी आरजु सिङ्गापुर हुँदै अहिले हङकङ पुगेकी छन्। जेनजी आन्दोलनका समयमा बुढा नीलकण्ठस्थित घरमा जलेको नोटलाई एआई भनेर उम्किने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने देखेपछि उनी कहिले भारत, कहिले सिङ्गापुर त कहिले हङकङ आवत जावत गरिरहेका छन्। जेनजी आन्दोलनकै क्रममा आफ्नो घरमा जलेको नोटबाट अनुसन्धानको दायरामा तानिएका पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले समातेपछि त आरजु राणाको झनै सातो गएको छ। पूर्व ऊर्जा मन्त्रीको घरमा जलेको नोटभन्दा आफ्नो घरमा जलेको नोटका बारेमा व्यापक सोधी खोजी भएको कुराबाट आरजु राणा बेखबर छैनन्। पुनर्निर्माणका लागि भन्दै भत्काउन थालिएको घर प्रहरीले भत्काउन रोक लगाएपछि त आरजु परिवारको अहिले होस हवास उडेको छ। घर भत्काउँदा विभिन्न प्रमाण नष्ट हुन सक्ने सम्भावनाका कारण सरकारले अहिले त्यसमा रोक लगाएको भनिएको छ। घर भत्काउन समेत नदिनुको अर्थ पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणाले नबुझ्ने कुरै होइन। त्यसैले थप दायाँ बायाँ गर्दा पक्राउ परिन्छ भन्ने भयले गाँजेको छ उनीहरूलाई। सम्पत्ति शुद्धिकरणको आरोपमा अरू धमाधम पक्राउ पर्दा बालेन सरकारले आफूलाई पनि नछाड्ने र खोरमा जाट्ने कुरा बुझेरै आरजु दम्पति परिवारसहित हङकङ नै बसेको अधिकांशको बुझाइ छ। उपचारका लागि भनिए पनि त्यसलाई कतिपयले बहाना भनेका छन्। यद्यपि जेनजी आन्दोलनका क्रममा देउवा दम्पतिमाथि घरमै भौतिक हमला भएको र उक्त हमलाका कारण गम्भीर चोट लागेको कुरा भने सत्य हो। तर आन्दोलनपछि केही समय स्वदेशमै र केही समय सिङ्गापुरमा उपचार गरेर फर्किएका देउवा दम्पति फेरि उपचारकै लागि भन्दै सिङ्गापुर जानु अनि उतै उतैबाट हङकङ पुग्नुले उनीहरूमा पक्राउको डर रहेको अर्थ लगाउनेहरू प्रशस्तै छन्। हुन त यो संयोग मात्रै पनि हुन सक्ने कतिपयको बुझाइ छ। तर जजसको जे जे बुझाइ भए पनि नेपालमा धमाधम पूर्व उच्च पदस्थहरू पक्राउ परिरहेका बेला देउवा दम्पतिलाई यी र यस्ता समाचारले छोएकै छैन भन्ने चाहिँ हुँदै होइन।